म क्रिकेट सिक्नको लागि अनि क्रिकेटमा राम्रो गर्नको लागि स्कुललाई रिप्रेजेन्ट गरेको थिएँ। अब फर्दर अपर्च्युनिटीको लागि यता आएको। मेरो अलिकति बेसिक बिग्रिन्थ्यो, मेरो अलिक खुट्टाहरू यो पछाडिको खुट्टा त्यति लोड आउँथेन अगाडिको खुट्टामा, त्यो कुरा धेरै इम्प्रुभ भएको छ यहाँ आएपछि। फ्युचरमा क्रिकेटर बन्ने सोच छ।
क्रिकेट खेलेकै देखेर मेरो दिदीले ल्याइदिएर क्रिकेट मेरै प्यासन हो, क्रिकेट खेल्न ठुलो हुने हो। मेरो ब्याटिङमा स्टान्स इम्प्रुभ भएको छ, मेरो सर्टहरू इम्प्रुभ भएको छ, मेरो बलिङ इम्प्रुभ भएको छ, मेरो सब इम्प्रुभ भएको छ।
मेरो धेरै इम्प्रुभमेन्ट भएको छ। म लेफ्ट आर्म बलर हो र गुरुहरूले गर्दा मेरो धेरै इम्प्रुभमेन्ट भएको छ यता आएर। म योभन्दा पहिला काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर KCTC खेल्थेँ सानेपा, अनि अहिले चाहिँ यहाँ खेल्दैछु। यहाँको लोकल टुर्नामेन्ट्सहरू अनि बाहिर पनि लिएको छ मैले टुर्नामेन्ट। मलाई अहिले सन्दीप लामिछाने मनपर्छ। उहाँ पनि स्पिनर हो अनि म पनि अहिले स्पिनर नै हो। त्यसैले मलाई MS Dhoni मनपर्छ अनि भिभ रिचर्ड्स मनपर्छ।
म यहाँ आएको किनकि हो क्रिकेट खेल्न मनपर्छ अनि क्रिकेट प्लेयर नै बन्ने भन।
मलाई क्रिकेट राम्रो लाग्छ। पहिला म उस्तै दाइहरूसँग गाउँमा खेल्ने गर्थेँ, त्यतिखेर मलाई आउँदै थिएन। आजकल यहाँ आएपछि धेरै कुरा बदल्यो। बलिङमा इम्प्रुभ भयो। पहिला म बलिङ गर्न आउँथेन त्यति राम्रो, आजकल यहाँ आएर धेरै इम्प्रुभ भयो।
म यहाँ ब्याटिङ सिक्न र त्यो राम्रो खेलेर पछि नेपाल टिममा पुग्न त्यस्तो भनेर। पहिला सानो हुँदाखेरि मेरो बाबाले मलाई लग्नु भएको थियो, मेरो कोटेश्वरकै साइडमा थियो एकाडेमी एउटा कृष्ण सरको, त्यहाँ जान्थेँ। अनि त्यहाँबाट मलाई यहाँ आउने भन्नुभयो, यहाँ राम्रो सिकिन्छ, अब त्यसैले म यहाँ आएको। मलाई सन्दीप लामिछाने धेरै मनपर्छ। विदेशको भन्दाखेरि MS Dhoni. मलाई धेरै सुधार भएको छ। पहिला मलाई ड्राइभ खेल्न गाह्रो हुन्थ्यो, यहाँ ड्राइभ खेलेँ, सर्ट खेल्न सजिलो भइरहेछ। राम्रो राम्रो त्यो ट्रेनिङ ड्रिल्सहरू दिइरहनु हुनुहुन्छ सरहरूले, घरमा पनि राम्रो प्र्याक्टिस गराउनु ड्रिल्सहरू दिइरहनु हुनुहुन्छ, त्यसले गर्दा सजिलो भइरहेछ। यहाँ म 2 घन्टा अनि हप्ता हप्तामा आइरहेको छु कि दिन दिनमा, जतिखेर स्कुलको छुट्टीहरू हुन्छ।
मलाई जहाँसम्म लाग्छ, जस्तो हामी पनि 1983मा अब हामीलाई पनि त्यति थाहा थिएन। वर्ल्ड कप जितेपछि हाम्रो नेपालमा पनि क्रिकेटको क्रेज, त्यो बेलामा हामी बच्चा थियौँ, हामीले क्रिकेट खेल्नु पर्दो रहेछ, यस्तो हुँदो रहेछ। इन्डियाले त्यो बेलामा जितेको थियो र त्यसको असर चाहिँ नेपालमा पर्यो। त्यस्तै अहिले पनि अब अहिले त हाम्रै देशले स्वयं विश्वकपमा सहभागिता गरिसकेको हुनाले सायद पनि हुनसक्छ अब क्रिकेटमा केही देशको लागि केही गर्न सकिन्छ अथवा एउटा स्कोप भएको गेम हो भन्ने भएको हुनाले सायद सम्पूर्ण अब भनौँ न अभिभावकहरूले अब सम्पूर्ण अब क्रिकेट प्रेमी अब अभिभावकहरूले अथवा अरूहरूले चाहिँ आफ्नो बच्चाहरूलाई क्रिकेट खेलाउनुको लागि चाहिँ उत्साहित गर्छन् जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ बच्चाहरूको चाहिँ क्रेज बढेको छ जस्तो लाग्छ। मैले भने नि अब विश्वकप र ओलम्पिक विश्वकप जस्तो अब एसियन गेम मेडल गेम्सहरू र अब यो टिम गेमहरूमा चाहिँ जाँदाखेरि अब हाम्रो एउटै एउटै खेल भनेको क्रिकेट हो। अब त्यो क्रिकेट अब विश्वकपसम्म पनि पुग्दो रहेछ भनेपछि त अब अहिले सानसानो खेलाडीहरू बच्चाहरू आउनु भनेको हाम्रो लागि त भविष्यको लागि पनि एउटा प्लेटफर्म भयो र त्यो विश्वकप कुनै पनि गेमले खेल्छ भने त्यो क्रिकेटले खेलेको हुनाले उनीहरू पनि उत्साहित भएर उनीहरू लागेको जस्तो लाग्छ मलाई। सरकारले विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ अब प्रत्येक खेलको लागि चाहिँ आफ्नो बजेट छुट्याएको हुन्छ र प्रत्येक खेलमा चाहिँ त्यसलाई डेभलप गर्नको लागि लागि परेको त छ। तर विशेष गरी अब क्रिकेटलाई नै महत्त्वाकाङ्क्षीमा उसमा राखेर सरकारले अब विभिन्न पहिला त इन्फ्रास्ट्रक्चरै चाहियो, ग्राउन्ड खेल्ने ठाउँ चाहियो र त्यो सम्पूर्ण त्यसको लागि सरकारले विभिन्न बजेट छुट्याएर चाहिँ अब कार्यान्वयन गरिरहेको छ। अब पहिला खेल्ने ठाउँ राम्रो भयो भने अनि बच्चाहरूले पनि अब सिक्न सक्छन्, खेल्न सक्छन्, ठाउँ ठाउँमा प्रशिक्षण लिन सक्छन्। उनीहरूले आफ्नो पाक परेको ठाउँमा चाहिँ गएर चाहिँ आफ्नो पढाइ पनि नबिग्रिने, खेल पनि नबिग्रिने हिसाबले त्यो फेसिलिटीमा उ गर्न सक्छ जस्तो मलाई लाग्छ। अब अहिले तपाईँको भनौँ न अब जस्तो क्रिकेटमा धेरै विकास भएको चाहिँ छ। एउटा हामीले गौतम बुद्ध चाहिँ बनाउन सकेको छैनौँ त्यसको हिसाबमा, नभए लमही भयो, त्यसपछि विराटनगरको रङ्गशाला भयो, अब मूलपानी तल माथि, त्यसपछि तपाईँको चाहिँ अब अहिले लमहीमा छ, अनि दाङमा, अनि त्यस्तै वीरगन्जमा पनि अहिले सुरुवाती गरेको छ। त्यस कारण चाहिँ यो यसो हेर्दाखेरि अब स्टेडियम बन्ने तर्खर पनि नयाँ नयाँ पनि छ। अब त्यसको लागि एउटा क्वालिटी पिचहरू, एउटा चाहिँ खेल्ने ठाउँ राम्रो र ओपन फिल्ड र तपाईँको चाहिँ अब भनौँ न टेक्निकलीलाई दुइटा छुट्याएर समग्रमा लिन सकेको खण्डमा चाहिँ क्रिकेटको विकास हुन्छ जस्तो लाग्छ। अब हाम्रो पालमा हेर्नु, अब हाम्रो पालमा सम्झिँदाखेरि हामी पनि अहिले नै जन्मिए भए हुन्थ्यो, क्रिकेट खेल्न राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ तपाईँको। अब अहिले धेरै कुराहरू अब भनौँ न, अब मिडिया मार्फत पनि धेरै कुराहरू थाहा हुन्छ, स्किल वाइज, टेक्निक वाइज। अब अरूले खेलेको देख्दाखेरि अब हाम्रो पालमा टिभी पनि थिएन, अब कपिल देवले कस्तो बलिङ गर्छ, अब भनौँ न अब मार्सलले कस्तो बलिङ गर्छ भन्ने कुरा त्यो बेलाको फास्ट बलरहरू, ब्याट्सम्यानहरूलाई हामीले हेर्न पाउँदैनथ्यौँ। र अहिले त यिनीहरूले त्यो टिभी हेरेर पनि धेरै कुराहरू सिक्ने मौका पनि पाएछन्। कोचेसहरू विभिन्न ठाउँमा चाहिँ प्रशिक्षकहरू छन्, आफूभन्दा सिनियर खेलाडीहरू छ, सिक्न पाउँछन्। अब आफ्नै खेलाडी, नेपालकै खेलाडीले विश्वकपमा पहिला टेकिसकेपछि अब त्यो एउटा उत्साह, एउटा ऊ भएको हुनाले यिनीहरूलाई पनि खेल्ने प्रोत्साहनले र अब विभिन्न एकाडेमिजहरूमा गएर पहिला स्किलहरू, बेसिक नलेजहरू लिने र त्यसलाई चाहिँ बेसिक नलेज लिएपछि त्यसलाई चाहिँ बिस्तारै त्यो स्किललाई डेभलप गर्ने, अनि त्यसपछि अब आफूले कुन फर्मेटमा जाने हो, T20मा जाने हो कि अब लङ फर्मेटमा जाने हो कि वान डेमा जाने हो कि भन्ने कुराहरूलाई उनीहरूले चुज गर्ने सबमा उनीहरूको चाहिँ नि अहिले मौका पाएका छन् उनीहरूले। र त्यसको लागि हेर्दाखेरि आकाश जमिनको फरक छ, अहिले धेरै डेभलप भइसकेको छ। प्रशिक्षकमै लागेको तपाईँको भन्नै पर्दाखेरि 25, 26, 27 वर्ष भइसक्यो। अब रमाइलो त यही लाग्छ, आफूलाई पनि अलिकति आफू पनि यङै भयो कि जस्तो पनि लाग्छ, किनभने सधैँ बच्चाहरूसँग घुलमिल गर्नुपर्ने, अब आफू पनि अब बच्चाहरू जस्तै, कोही बच्चाहरूसँग बच्चाहरू जस्तै हुनुपऱ्यो, ठुलोसँग अलिकति म्याच्योरसँग म्याच्योर जस्तै हुनुपऱ्यो। त्यस कारण चाहिँ एउटा आफूलाई पनि सजिलो र आफूले भनौँ न यो प्र्याक्टिकल रूपमा आफूले जानेको कुराहरू गर्न पाउँदाखेरि चाहिँ म चाहिँ वास्तवमा भन्ने हो भने अब एकाडेमीलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले जति नलेज लिएको छौँ त्यो नलेजलाई सेयर गर्ने मौका त हामीलाई एकाडेमीले दियो नि, त्यो कुराले पनि गर्दाखेरि पनि हामीलाई पनि त्यो सजिलो भएको छ अहिले। हामीलाई पनि त्यो सिकाउने भन्दा पनि अब त्यो हामीले उनीहरूलाई दिने, अब भनौँ न कोही बलर होला, कोही ब्याट्सम्यान होला, उनीहरूलाई उत्साहित गर्नु पर्ला। त्यो ठाउँ त हामीले पढेर त आएको छौँ, तर त्यो ठाउँ भएन भने त हामीले त्यो कहाँ गर्ने त अनि? अब मको खेल हो, अब हामीले आफैले खोल्न पनि सक्दैनौँ, हामीले खोल्ने कुरा पनि आउँदैन, हामीले खोले पनि भोलि हाम्रो कता सरुवा गरिदिएला कता गरिदिएला, अब त्यो हामीले कन्टिन्यू गर्न पनि सक्दैनौँ। र हामीले आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँलाई डेभलप गर्न पाएकोमा अब यो विभिन्न किसिमको भनौँ न विभिन्न ठाउँमा चाहिँ खोलेको एकाडेमीहरूले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। कोही दिपेन्द्र सिंह ऐरी बन्न खोज्ला, कोही सन्दीप लामिछाने बन्न खोज्ला। अब मैले अलिकति यसो हिसाब गर्दाखेरि तपाईँको चाहिँ मैले सिकाउँदा पनि अब कस्तो पनि भएको छ भने तपाईँको जति पनि आउँछन् बच्चाहरू सबै लेग स्पिनर सन्दीप लामिछानेको उसमा, अब भन्नु म पनि लेग स्पिनर बन्ने, सन्दीप लामिछाने जस्तो बन्ने भन्ने जस्तो किसिमले चाहिँ बच्चाहरू मैले पाएँ अहिले चाहिँ। भनेपछि अब विदेशी खेलाडीहरूमा पनि अब त्यो हुनु राम्रो कुरा पनि हो। जिल्ला जिल्लामा गएर चाहिँ छनौटमा परेका छन्, जिल्ला र प्रदेशसम्ममा परेका छन् उनीहरू। अब सानोको त गेम त त्यति भएको छैन अहिले, किनभने हामीले त्यो अब क्यालले त बनाउनु पर्ने अवस्था त हो, किनभने 12देखि 13, 12देखि जस्तो हामीले एकैचोटि 15, अन्डर 15, अन्डर 16 बनाउँछौँ नि, एउटा 12, 10देखि अथवा 12देखि, सरी 12देखि 13, 15, 14सम्मको बच्चाहरूलाई पनि लिएर जान सकेको खण्डमा चाहिँ राम्रो हुन्छ। त्यो प्लान पनि अवश्य आउँछ होला सायद। र जहाँसम्म लाग्छ अब हाम्रो इन्टरनल गेमहरूमा चाहिँ उनीहरूले मेडल पाएका छन्। हाम्रो चाहिँ भनौँ न उनीहरूले चाहिँ आफ्नो खेल देखाउने मौका पाएका छन् र राम्रो प्रदर्शन पनि गरेको छन्। सानोमा चाहिँ जति सक्यो उनीहरूलाई एक्सपोज गराउने, म्याच खेलाउने, उनीहरूलाई अब भनौँ न विदेशी, अब जस्तो हाम्रो ग्रेट हिमालयन एकाडेमीमा चाहिँ इन्डियाबाट अब बाहिरबाट टिमहरू आउने गर्छन् र त्यस्तै 14देखि 16 वर्ष, 12देखिको 18 भित्रको वर्षहरूको आउने गर्छन्। र हामीले पनि त्यो बच्चाहरूलाई त्यो इन्डिया, अब जो अहिले त इन्डिया नम्बर 1 छ, त्यो टेस्ट कन्ट्रीको अब कोही दिल्लीबाट आउँछन्, कोही चाहिँ बम्बईबाट आउँछन्, टिमै लिएर आउँछन्। त्यो टिमहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर अब त्यसरी चाहिँ खेलाइरहेको खण्डमा चाहिँ हाम्रो बच्चाहरूले पनि केही सिक्ने मौका पाउँछन् र टेस्ट कन्ट्री ठुलो कन्ट्रीहरूसँग र उनीहरूलाई यसरी इन्भल्भ गराइरहने, स्किल र बेसिकहरूमा ध्यान दिने गरेपछि चाहिँ उनीहरूले पछि गएर चाहिँ आफ्नो फर्मेट चुज गर्न सक्छन्, म कुन फर्मेटमा खेल्छु भनेर भन्ने अब त्यसरी चाहिँ डेभलप गर्न सक्छ जस्तो लाग्छ। स्कुल लेभलमा जबसम्म स्कुल लेभलदेखि डेभलप हुँदैन तपाईँको, तबसम्म चाहिँ क्रिकेटको चाहिँ विकास चाहिँ हुनु असम्भव छ। र अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ के भनेदेखि तपाईँको जबसम्म विद्यालयले भनौँ न स्कुलहरूले चाहिँ प्रमोट गर्दैनन्, सानो उमेरको खेलाडीहरूलाई चाहिँ अब क्रिकेटको विकास गर्न चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने मैले पनि दुई चारवटा स्कुलमा एकाडेमीहरूमा हेरेको थिएँ। त्यो स्कुलहरूमा चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको गेम्स टाइममा चाहिँ अब कतिपय खेलाडीहरू क्रिकेट खेल्थ्यो भने अर्को वर्ष आएर उनीहरू फुटबलमा जान्थे, कोही बक्सिङमा जान्थे र बक्सिङको फेरि क्रिकेटमा आउँथे, त्यसरी चाहिँ ऊ पनि हुन्थे। तर जे होस् प्रत्येक स्कुलले क्रिकेट जस्तो खेललाई चाहिँ अलिकति खेल्नै पर्छ भन्ने जस्तो सोचेर राख्न, मतलब एउटा आफ्टर स्कुल अथवा छुट्टीको दिनमा अथवा हप्ताको ट्वाइस ए विक अब त्यसरी राख्न सकेको खण्डमा चाहिँ अझै पनि क्रिकेटको भनौँ न डेभलप हुन सक्छ जस्तो लाग्छ।